यो चाहिँ खेरोकाको साडी हो। खासमा के सिलाउनु खोजेको थिएँ, तर यो के भएको छ, त्यही पनि मेरो टाइम पास हो, यस्तो भएको छ। गाइज, मैले चाहिँ सिलाइसकेँ जामा। आज चाहिँ मेरोमा साथीहरू सबैभन्दा सन्तानको सानो छोरी।
हेलो हेलो, नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर समाइसकेको छु। म चाहिँ आज यहाँनिर यो पुरानो खेरोकाको साडीहरूलाई चाहिँ टुक्रा टाक्री पार्दैछु होइन। अगाडि थम्बनेल हाइलाइट हेरेर पनि तपाईँहरूले बुझिसक्नुभयो होला म चाहिँ के बनाउँदैछु भनेर। अब चाहिँ के गर्ने साथीहरू, काम छैन, टाइम पास गर्नु पऱ्यो नि होइन। यस्तो गर्दैछु। अब मैले चाहिँ यस्तो फर्स्ट टाइम सिलाउनु प्रयास गर्दैछु। मैले कुनै युट्युब कुनै केही नहेरिकन त्यत्तिकै जे पाए त्यही गर्छु, के बन्छ है त राम्रोसँग म तपाईँहरूलाई लास्टमा देखाउने नै छु, हेर्दै गर्नुहोला। यो चाहिँ थोत्रे साडी।
साथीहरू, यो चाहिँ साडीको काम लगाएको।
म चाहिँ त्यत्तिकै बस्नै नसक्ने बानी छ साथीहरू, त्यसैले मैले चाहिँ साडीलाई काटकुट बनाएर होइन, यो के भन्छ, के हो यो जामा भन्छ कि यसलाई के भन्छ थाहा पनि छैन। मैले चाहिँ यत्तिकै चाहिँ सिलाइदिएको जे पाए त्यही। यहाँ कम्मरमा चाहिँ मैले इलास्टिक राखेर होइन, माथितिर चाहिँ चोला जस्तै छोटो छोटो प्रकारको बनाएको छु, किनभने यसलाई चाहिँ यसको कपडा नै यति नै हो कि अब 5 मिटर साडीको त कतिको हुन्छ र होइन। त्यही भएर मैले भएको जति कपडाको चाहिँ यस्तो बनाएँ होइन। यो त अब लाउन त खासै मिल्दैन, यो कहाँ जाँदा लाउने हो र, घरमा बस्दा पनि अलिक दिक्क लाग्ने हुन्छ नि त, फ्याल फ्याल फ्याल। हेर्नुहोस् त यस्तो बनेको छ। अनि यो राम्रो कपडाको भए त अलिकति यो हेभी कपडाको भए त राम्रै पनि हुन्थ्यो होला, तर मैले चाहिँ ट्राई गरेको कस्तो बन्छ भनेर। साडीको पनि मान्छेहरूले बनाइराखेको हुन्छ नि त, अलिक राम्रो खालको साडीको भए त राम्रै हुन्थ्यो होला। यो त अब खासै राम्रो हुँदैन, कपडा यस खासै राम्रो हुँदैन नि त, राम्रो साडी होइन। त्यसैले मैले चाहिँ यो यत्तिकै सिक्ने अनि यसो माइन्ड फ्रेस पनि गरौँ भनेर यस्तो भएको छ। अनि म चाहिँ यो लगाइहालेर आफूलाई आफै हेरिरहेको छु भिडियोमा। अनि यस्तो माथि घाँटीमा चाहिँ डोरी जस्तो बान्ने बनाएर पछाडि चाहिँ इलास्टिक राखेर अनि कम्मरमा पनि इलास्टिक राखेँ मैले चाहिँ। खासमा चाहिँ यस्तो खालको चाहिँ के भन्छ अनारकली हुन्छ के अरे, मैले इलास्टिक नराखेको भए चाहिँ त्यस्तै हुन्थ्यो होला। कम्मरमा मैले चाहिँ इलास्टिक राखेको भएर यो चाहिँ खै के हो लाखे नाच्नेको जस्तै भएको छ। म चाहिँ टाइम पास गरेको, अनि तपाईँहरू पनि मुड फ्रेस होस् भनेर यसो म जस्तै काम नहुने साथीहरूको लागि चाहिँ यसो हेरेर एकछिन भए पनि मुड फ्रेस गराउनलाई म चाहिँ यहाँ यता र उति हल्लिँदैछु, किनभने यो म लगाएर नि कतिको राम्री देखियो भनेर ढल्की ढल्की हेर्दैछु।
यस्तोवाला ड्रेस।
यस्तो भएको छ यो चाहिँ, जस गाँसै गाँस बनाउनु पर्छ नि त यसलाई त, टुक्री टुक्रा। अनि त्यही भएर यताउति तन्काइ तन्काइ हेर्दैछु मैले चाहिँ। तपाईँहरूले कस्तो देख्नुभयो यो मेरो जामा?
मैले एउटा चाहिँ यस्तोवाला सिलाएको छु, यसको चाहिँ माथिको छैन, अल्छी लाग्यो। यो पनि यस्तै हो, सेम मेडी जस्तो। यो पनि गाउनै सिलाउनु सिकेको, यो अझै सानो भयो, अनि अलिकति ठुलो सिकेको।
साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो त मेरो जामा?
खेरोकाको साडीको यस्तो जामा बनाउनु छ भने आउनुहोस् है मेरोमा। यस्तो लगाएर डान्स गर्ने त भने लुङ्गी डान्स, लुङ्गी डान्स के भन्छ, कट्टु डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स गर्ने लुङ्गी।
देखिहाल्नुभयो मेरो जामा त हजुरहरूलाई। म त लगाएर नाचेको नाचै छु, देखाएको देखाइछु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अब चाहिँ म अर्को सिलाएको देखाउँछु र यसको पनि अब यहाँनिर देखिहाल्नुभयो, यसलाई पनि काटकुट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब नापजाप गर्दैछु, यसको पनि बनाउँदैछु होइन। तपाईँहरूलाई मैले यो अगाडि देखाइसकेको छु एक क्लिप त। अब यो ठ्याक्क कटिङ सटिङ गर्नुपर्ने हुन्छ। यसलाई मैले पुरा चकचक राखिसकेको छु। अब यसको पनि बनाउने वालामा छु मैले, कस्तो बन्छ। म चाहिँ अब यस्तै गरेर दिनहरू बिताइरहेको हुन्छु, टाइम पास गरिरहेको हुन्छु र तपाईँहरूलाई पनि अलिकति बोर लागेको बेला यसो मेरो भिडियो हेर्नु होला भनेर राखेको हुँ।
गाइज, मैले चाहिँ सिलाइसकेँ इलास्टिक लगाएर। यो चाहिँ के होला हेर्नुहोस् त, खतरा बने जस्तो छ। अब लगाएर हेर्छु त म। इलास्टिकवाला बन्यो मेरो जामा, काम छैन, कस्तो देखिँदैन पो रहेछ, कसरी देखाउँदा यसरी चाहिँ देखिने रहेछ।
यो चाहिँ मेरोमा साथीहरू सबैभन्दा सन्तानको सानो छोरी, शाखा सन्तान हामी सबैमा मेरोमा आएको छ। भात खान आइज भनेको कहाँ गयो कहाँ गयो, फेरि खोज्नु जाने बेला भयो। कहाँ गयो कहाँ गयो भन्दा पनि माथि होला। ओ को को भूत जस्तै मुखमा हात लगाएर न, मुखमा हात हाल्ने, त्यतो गर्नु पाइँदैन, त्यतो गर्नु पाइँदैन भन्दा यता पक्कैलो, यता पक्कैलो, यता हेर्नुहोस्, यता पक्कैलो।
रुँदैन पनि है।
ज्ञानी छ, ज्ञानी छ, ज्ञानी छु म, ज्ञानी छु म भन्नुहोस् त।
बच्चाहरू त रुको मात्रै थाहा छ।
म ज्ञानी, म ज्ञानी छु। खै ज्ञानी मान्छे ज्ञानी छु भन्नुहोस् न, ज्ञानी छु म भन्नुहोस् न, ज्ञानी मान्छे हो म, ज्ञानी मान्छे भन्नुहोस् न। हेत्तेरिका साइलेरीमा दाजु त मैले
म मेरो काम चाहिँ म खान्छु ल, एकछिनमा खान्छु।
अन्त एकछिनमा राति खान्छ होला नि, खानु हुँदैन, त्यति त खानु नि, बस उक्ली उसिला लगाइदिनु।
निकाल्नु त यो चाहिँ सोल्टिनी खानु है।
साग लगाइदियो
थोरै मात्र छ। भयो।
मैले
हालिदिनु त थोरै साग त म खाँदिनँ। भयो भयो पुरा। अबि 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 सोल्टिनी नै हो।
कराएको कराएको मुता।
सुन्नु न,
आमामा मेरो त भिडियो भएको भएको रहेछ अहिलेसम्म। हजुर
हिजो न यति यति सोल्टिनी बनाइदिनुहुन्छ भने बनाइदिनु। अब यति सागमा होइन, यति सागमा यति तेल दिएन। अनि सोल्टिनी कति तेल हाल्नु भने मैले सोल्टिनी थोरै हालिदिएँ। अनि
म त सागमा एकदम थोरै तेल लाग्छु, अचेल पहिले त लाउँथेँ।
निचारेँ मैले, निचारेँ निचारेर अनि त्यसो तेल तेल एक ठाउँमा भयो, हातैभरि तेलै तेल। अनि त्यसमा फेरि अर्कोमा त्यसमा चना हालेर अनि फेरि अलिकति उमालेँ, बोइल गरेर खाएको।
त्यतो अहिले थ्यामाले थ्यामाले त्यतो अहिले मैले
पाइन्छ भन्छ अनि
गाल पारे भाइले मलाई हेर न।
होइन साँच्ची बोक्नु मलाई कस्तो गर्ने।
मैले चाहिँ साथीहरू योभन्दा अगाडि जति पनि भिडियोहरू पोस्ट गरेँ अस्ति अस्तिको थियो होइन। अनि आजकल चाहिँ मलाई रुगाले एकदमै साह्रो साह्रो पारेको भएर मैले चाहिँ यसरी होइन पानी तताएर तुलसीको पात मुन्टा सबै सोरेर राति दिएर यहाँ उमालेको पानीमा लगाउनुवालामा तयारी छु म। अनि म चाहिँ यसको चाहिँ के गर्नु लागेको छु हेर्नु होला। यो चाहिँ मैले अघिल्लो दिनको भिडियो राखेको हो। यो लास्टमा चाहिँ दुई दिनको भिडियो भएको छ, अगाडिको चाहिँ पछाडि राखिदिएँ, किनभने यो मैले चाहिँ यति उपचार गरेपछि चाहिँ म त्यतिको काम गर्न सक्ने भएको। अनि यहाँनिर बेड पनि यसरी तताइराखेको छु होइन। अनि त्यसपछि बेड तताएर अनि फेरि त्यो इलेक्ट्रिकबाट अनि फेरि यहाँ म चाहिँ बाफ लिएको यसरी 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 मैले आधी घन्टा जति बाफ लिएँ होइन। अनि कस्तो तिन चारचोटि पसिना पुस्दै बाफ लिँदै गरेँ। अनि त्यसपछि नाक मेरो कस्तो पुरा बन्द भएर, पहिले मेरो नाक गरेको नि त अपरेसन गरेको, त्यही भएर पिनासको अनि एकदमै गाह्रो हुन्छ मलाई त। अनि त्यो के भन्छ मेरो छोराले चाहिँ त्यो नाकमा सुँघ्ने के औषधि पनि ल्याइदिएको थियो, त्यो राख्दै सुँघ्दै फेरि फेरि बाफ लिँदै यस्तो गर्दा गर्दा गरेर म सन्चो भएपछि चाहिँ म पुरानो साडीहरूको चाहिँ म यस्तो लाखेले लाउने जस्तो जामा बनाएको कि, त्यही भएर मैले यो लास्टमा यो भिडियो पनि क्याप्चर गरेर राखेको थिएँ। त्यही भएर मैले तपाईँहरू सामु सेयर गरेको छु। तपाईँलाई के कस्तो लाग्यो मेरो आजको भिडियो कमेन्ट गर्नु नभुल्नुहोला। म चाहिँ यसरी यसरी नै मेरो दिनचर्याहरू टाइमपासहरू यसरी नै गरिरहेको हुन्छु, तपाईँहरूको सामु सेयर गरिरहेको नै हुन्छु। फेरि फेरि पनि म यस्तै यस्तै भिडियो लिएर हजुरहरूको सामु आउने छु। See you next video, bye bye. मेरो चाहिँ अझै नाक फुलेको छैन।